आजको यात्रा हाम्रो मृगस्थलीसम्म हुँदैछ र मृगस्थलीमा राष्ट्रगुरु योगी नरहरिनाथज्यूको कार्यकक्षमा हामी पुग्नेछौँ र त्यहाँको भिडियो प्रस्तुत गर्दैछौँ। मेरो साथमा युवा नेता प्रिय भाइ दिनेश विष्ट पनि साथमा छन्। आजको हाम्रो यात्रा चाहिँ एकदमै राष्ट्रगुरु योगी नरहरिनाथ सम्बन्धीको भिडियो प्रस्तुत गर्दैछौँ। कस्तो लागिरहेछ?
ठिक छ, नमस्कार नमस्कार। जति पनि भिडियो हेरिरहनु भएको छ जहाँबाट पनि, यो ऐतिहासिक विश्वको एउटा गुरु, विश्वगुरु योगी नरहरिनाथको कार्यकक्षमा हामी जाँदैछौँ र त्यहाँको बारेमा बारम्बार हामीले चाहिँ जाउँ जाउँ लाग्छ। त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो हरेक मनहरू हाम्रो सफा हुन्छ, हरेक ज्ञानहरू सिकिन्छ। अझै पनि केही कुरा लुकेका, केही कुरा छिपेका कुराहरू चाहिँ हामीले अझै पनि पाऊँ, ज्ञान पाऊँ भन्ने हाम्रो चाहिँ आशय हुन्छ। बार बार मन चाहिँ त्यति रम्किरहन्छ। र तपाईँलाई हामी भिडियोको दृश्यमा तपाईँलाई जस्तो जस्तो देखाउनेछौँ। र यो विश्व शान्तिका एउटा प्रतीक पनि हुन् र विश्व ज्ञानीका प्रतीक पनि हुन्। पशुपतिनाथ मन्दिरको नाथको प्राङ्गणबाट चाहिँ हामी तपाईँलाई यसरी भिडियो खिच्दैछौँ र माथि गइसकेपछि हामी तपाईँलाई भिडियो देखाउनेछौँ जस्ताको तस्तै।
ल आज
यसलाई कसरी विश्व प्रसिद्ध रूपमा चाहिँ हामीले चिनाउँछौँ र एउटा योगी नरहरिनाथ जन्मेका ठाउँ, उहाँ जन्मिएको कथा छुट्टै छ, त्यो हामीले अझै अध्ययन गर्न हामीले बाँकी नै छ, त्यसको खोजीमै छौँ र हामी सम्पूर्ण त्यस खोजीमा लाग्नुपर्छ, किनकि ज्ञान प्राप्त गर्नु भन्ने एउटा।
अब हामी बन्ने सरकारलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गर्नका लागि पनि हामी एकदमै लागि पर्नेछौँ। अब बन्ने सरकारले चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथलाई राष्ट्र विभूति घोषणा गर्नेछ भन्ने हामी आशामा छौँ र आजको भिडियो प्रस्तुत त्यहाँको गर्दैछौँ। यो चाहिँ भाग 2 हो। मैले भन्दा अगाडि पनि धेरै भिडियोहरू प्रस्तुत गरेको छु। अहिले चाहिँ अर्को भिडियोको साथमा रहनेछौँ र तपाईँहरूले पुरै भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार। यो राष्ट्रगुरु योगी नरहरिनाथज्यूको यहाँ चाहिँ होम गर्ने स्थल हो। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। बृहद आध्यात्मिक परिषद सिद्धाचल गोरक्ष पीठ मृगस्थलीमा यो चाहिँ गुरुको होम कुण्डली गर्ने ठाउँ हो। शालिग पनि देखाउने छु यहाँहरूलाई। राष्ट्रगुरु योगी नरहरिनाथज्यूका कृतिहरू अनगिन्ती छन्। 573वटा प्रकाशित कृतिहरू छन्। यो मृगस्थलीको पुस्तकालय तथा सङ्ग्रहालय रहेको छ। हिमाल हाम्रो जगतमा जेठो मानव विकास, कैलाश टपी मुकुट देउल शिवको निकास, शिवको निवास, दुई कोटी बन्धु मिलेर बसौँ यसैमा, यसैको छायामा, धमिलोपना आउन नदिउँ राष्ट्रिय मायामा। श्री दुर्गा खुकुरी लिएर बलियो चम्काउँदै हातमा, गोर्खा वीर भए समग्र जगतमा, दिनमा तथा रातमा।
नमस्कार नमस्कार।
गाई धर्मधरा अनाथको रक्षा गरी छत्रमा, राखे वेद विधानको सकल परे।
योगी नरहरिनाथको होम गर्ने
श्री बृहद आध्यात्मिक परिषद योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय हो यो भवन। यहाँ चाहिँ गुरुका पुस्तकहरू, केही मेसिनरी सामानहरू पनि रहेका छन्। राष्ट्रगुरु योगी नरहरिनाथज्यू 2004 सालमा यो गोरक्षनाथको महन्त नियुक्त भइसकेपछि उहाँले चाहिँ यहाँ लामो समय बस्नुभयो र यहीँ नै उहाँको स्वर्गारोहण भएको ठाउँ पनि छ, शालिग छ।
यता एउटा अचम्म कुरा के छ भन्दाखेरि
यो चाहिँ गोरक्षनाथको मन्दिर हो। राष्ट्रगुरु योगी नरहरिनाथ 2004 सालमा यहाँको महन्त नियुक्त हुनुभएको थियो। आज सोही ठाउँको भिडियो म अर्को भिडियोको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। मिठो माया अनि सम्झना समर्पण गर्न चाहन्छु। आज म मृगस्थलीमा आएको छु। मृगस्थलीबाट जहाँ यो शालिग छ, राष्ट्रगुरु योगी नरहरिनाथज्यूको शालिग हो। राष्ट्रगुरु योगी नरहरिनाथज्यू 1971 साल फागुन 17 गते बिहिबारको दिनमा कालीकोट जिल्लाको लालु गाउँमा जन्मिनु भएको। 2059 साल फागुन 13 गते उहाँको स्वर्गारोहण भएको छ र जहाँ यो शालिग छ यहाँ उहाँको चाहिँ पार्थिव शरीर चाहिँ उहाँको यहाँ राखिएको छ र उहाँको अहिले शालिग बनेको छ। यही शालिगबाट म आजको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरू सबैजनालाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र राष्ट्रगुरु योगी नरहरिनाथज्यूले 573वटा कृतिहरू प्रकाशन गर्नुभएको छ र त्यसमध्ये इतिहास प्रकाशन भाग 3 मा रहेका केही देउडा गीतहरू म वाचन गरेर लयबद्ध तरिकाले यहाँहरूलाई सुनाउनेछु र सुनेर साथ दिनुहोला। राष्ट्रगुरु योगी नरहरिनाथज्यूले 573वटा कृतिहरू प्रकाशन गर्नुभएको छ, जसमध्ये इतिहास प्रकाशन भाग 3मा कर्णालीका न्याउले देउडा गीतहरू लेख्नुभएको छ। सो केही गीतहरू म तपाईँहरूलाई सुनाउँदैछु। मैले स्वरबद्ध गरेर पनि एउटा गीत चाहिँ रेकर्डिङ गरेको छु, तपाईँहरूले सुन्नु भएको छ र गुरुका गीतहरू म सुनाउँदैछु। कि लेख भैँसली नौन कि जिउली धान नौन, कि लेख भैँसली नौन कि जिउली धान नौन, कि बासने न्याउला नौन कि सुन्ने कान नौन, कि लेख भैँसली नौन कि जिउली धान नौन, कि बासने न्याउला नौन कि सुन्ने कान नौन, कौला कौला रुवा होइजान कानौँदा सुनैजान, कौला कौला रुवा होइजान कानौँदा सुनैजान, अति रूपसे जोबन होइजान जसिला गुनैजान, अति रूपसे जोबन होइजान जसिला गुनैजान, कौला कौला रुवा होइजान कानौँदा सुनैजान। सिलगढी सेठका घर सुन्तला फलिगो, सिलगढी सेठका घर सुन्तला फलिगो, भेट्न पाइन घुम्दा घुम्दै परानी गलिगो, भेट्न पाइन घुम्दा घुम्दै परानी गलिगो, सिलगढी सेठका घर सुन्तला फलिगो। रागमतली तुल्तामाथि लाइखेती त्यति हो, रागमतली तुल्तामाथि लाइखेती त्यति हो, भन्ने कुरो भनिहाल गौडे भेटेति हो, भन्ने कुरो भनिहाल भेटुने यति हो। जन्मे म जियाका कोख पालिया परदेश, जन्मे म जियाका कोख पालिया परदेश, पुल्ती बनी हेरु सुत्तो आफ्नो जन्म्या देश, पुल्ती बनी हेरु सुत्तो आफ्नो जन्म्या देश। जुम्लाबाट बगाइ ल्यायो गेडो पहिरनको, जुम्लाबाट बगाइ ल्यायो गेडो पहिरनको, जुम्लाबाट बगाइ ल्यायो गेडो पहिरनको, अब दर्शन कैल पाउला सूर्य नारायणको, अब दर्शन कैल पाउला सूर्य नारायणको, जुम्लाबाट बगाइ ल्यायो गेडो पहिरनको। लगायत उहाँका तमाम गीतहरू छन्, 1050 उहाँका गीतहरू छन्। मैले केही गीतहरू पनि रेकर्ड गरेको छु, तपाईँहरूले सुन्नु भएको छ। राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई अब बन्ने सरकारले राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। म यही नै जोरदार माग गर्न चाहन्छु र मेरो मात्र होइन, समग्र राष्ट्रगुरुप्रति आस्थावान भएका विश्वका समग्र व्यक्तिहरूको माग छ, अब राष्ट्रगुरुलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। उहाँका 573वटा प्रकाशित कृतिहरू छन्। गुरुले नेपाल मात्रै होइन, उहाँले विदेशका समेत इतिहास लेख्नुभएको छ। दिल्लीको इतिहास पनि राष्ट्रगुरु योगी नरहरिनाथज्यूले लेख्नु भएको छ। इन्डियाका पनि थुप्रै ठाउँको इतिहास राष्ट्रगुरु योगी नरहरिनाथज्यूद्वारा लिखित छन्। त्यसैले यहाँहरूले चाहिँ सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु।
हेलो,
र अहिले म गुरुको यो शालिगबाट यो भिडियो प्रस्तुत गरिरहेको छु।
पशुपति,
तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु।
पशुपति गौशाला भने भिडियो रेकर्ड गर्नु, भिडियो
म
रत्न
र यो गुरुको बारेमा म थोरै केही कुरा शालिगको अगाडि उभिएर भन्न चाहन्छु।
रत्न होइन, फर्किनु होला,
1971 साल फागुन 17 गते बिहिबारको दिनमा तत्कालीन जुम्ला जिल्लाको सान्नीदराको लालु गाउँमा जन्मिनुभयो र राष्ट्रगुरुले एउटा श्लोक पनि लेख्नु भएको छ, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो भनेर गुरुले यो श्लोक पनि लेख्नु भएको छ।
फर्किनु होला।
त्यति बेला 8 वर्षको हुँदाखेरि उहाँको नाम बलवीर सिंह थापा थियो। ललित सिंह थापाका माइला छोरा नै राष्ट्रगुरु योगी नरहरिनाथज्यू हुनुहुन्छ। र 8 वर्षकै उमेरमा जुम्लाको चन्द्रनाथ भाषा पाठशालामा गुरु क्षिप्रनाथले अध्ययन गर्न लगिसकेपछि 1 वर्ष जुम्लाको चन्द्रनाथ भाषा पाठशालामा पढिसकेपछि 9 वर्षको उमेरबाट योगी नरहरिनाथको नाम नरहरिनाथ रहन गएको थियो र उहाँको नाम बलवीर सिंह थापा हो। यो कुरा पनि यहाँलाई जानकारी दिन चाहन्छु। उहाँले आफ्नो जीवनकालमा 129वटा कोटियम गर्नुभएको छ देश तथा विदेशमा भने 573वटा कृतिहरू प्रकाशन गर्नुभएको छ। त्यसैले राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई अब बन्ने सरकारले चाहिँ राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ र राष्ट्रगुरु जन्मेको पवित्र ठाउँ लालु गाउँ नरहरिनाथ गाउँपालिकालाई चाहिँ एउटा पवित्र देवभूमिको रूपमा हामीले प्रस्तुत गर्नुपर्नेछ।
राष्ट्रगुरु योगी नरहरिनाथ जन्मेको पवित्र कालीकोटको नरहरिनाथ गाउँपालिकालाई हामीले चाहिँ देवकुण्ठ देवभूमिको रूपमा स्थापित गरेर त्यहाँको धार्मिक, सांस्कृतिक, शैक्षिक पर्यटनको एउटा केन्द्रबिन्दु हामीले बनाउनु पर्ने अवस्था छ। र राष्ट्रगुरु योगी नरहरिनाथज्यूको दर्शन गरेर कैलाश पर्वत, मानसरोवर, अपि सैपाल रामारोशनदेखि हाम्रा विभिन्न धार्मिक स्थलहरूमा दर्शन गर्नका लागि जाने हामीले वातावरण गर्नुपर्छ। र बाजुरामा रहेको बडीमालिका छ, बडीमालिकालाई पनि दर्शन गर्नका लागि राष्ट्रगुरु योगी नरहरिनाथज्यूको दर्शन गरेर बडीमालिकादेखि कैलाश पर्वत, मानसरोवरदेखि रामारोशन लगायतका विभिन्न हाम्रा धार्मिक स्थलहरूमा जाने वातावरण चाहिँ हामीले अब केन्द्रित गर्नुपर्छ र नरहरिनाथ गाउँपालिकालाई देवभूमि र देवकुण्ठको रूपमा हामीले स्थापित गर्नुपर्छ। त्यसकारणले राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्नुपर्ने अपरिहार्य छ र अब बन्ने सरकारले चाहिँ त्यो हामीले प्रस्ताव लिएर अबको सरकारले चाहिँ राष्ट्रगुरु नरहरिनाथज्यूलाई राष्ट्रिय विभूति घोषणा गर्नेछ भन्ने हामी आशा अपेक्षामा छौँ। र समग्र भिडियो हेर्नुहुने देश तथा विदेशबाट भिडियो जतिले हेर्नु भएको छ भिडियोलाई सेयर गर्नुहोला। राष्ट्रगुरु योगी नरहरिनाथज्यूको बारेमा घन्टौँसम्म प्रवचन दिँदा पनि अभाव हुन्छ, अपुग हुन्छ। मैले छोटो रूपमा यहाँलाई जानकारी दिएँ र राष्ट्रगुरुको बारेमा हामीले बीसौँ घन्टासम्म 2-4 दिनसम्म हामीले प्रवचन दिँदा पनि अभाव हुन्छ भन्दै म अहिलेका लागि यो भिडियोबाट बिदा हुन चाहन्छु र यो मृगस्थलीको एरिया तपाईँलाई देखाउँदैछु र यो भिडियो हेरेर तपाईँले सेयर गर्नुहोला र राष्ट्रगुरुप्रति आस्थावान रहेका सम्पूर्णले सेयर गर्नुहोला। नेपालको इतिहास, संस्कृति, शिक्षा, आयुर्वेद लगायतका कुराहरूमा यहाँहरूको चासो चिन्तन भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु। राष्ट्रगुरुले यस्ता तमाम कृतिहरू, तमाम कुराहरू प्रकाशित गर्नुभएको छ। यो कुरालाई यहाँले मध्यनजर गर्दै अहिलेको भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। अहिलेसम्म भिडियो हेरिदिनु भयो र कुरा सुनिदिनु भयो, सबैलाई धन्यवाद र भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद। ओम नमस्कार।
आयो।
जन्मे म जियाका कोख पालिया परदेश, जन्मे म जियाका कोख पालिया परदेश, पुल्ती बनी हेरु सुत्तो ए आफ्नो जन्म्या देश, म त राई झुमा झुमा क्या मस्का कि छौ राई झुमा, राई झुमा झुमा क्या मस्का कि छौ राई झुमा। पार्वतीकी गोयल काक्री मदेशकी लौकी, पार्वतीकी गोयल काक्री मदेशकी लौकी, खुटुक भाडुली लाग्यो हे कोही सम्झिँदा छौ कि म त राई झुमा झुमा क्या मस्का कि छौ राई झुमा, राई झुमा झुमा क्या मस्का कि छौ राई झुमा। सिलगढी सेटका घर सुन्तोला फलिगो, भेट्न पाइन घुम्दा घुम्दै हे परानी गलिगो, म त राई झुमा झुमा क्या मस्का कि छौ राई झुमा, राई झुमा झुमा क्या मस्का कि छौ राई झुमा। यो चाहिँ मैले लयाहालेँ। कि लेख भैँसली नहुन्, कि जिउली धान नहुन्, कि बासने न्याउला नहुन्, कि सुन्ने कान नहुन्, कौला कौला रुवा ऐजान, कान आउँदा सुन ऐजान, अति रूपसे जोबन ऐजान, जसिला गुण ऐजान। राष्ट्रगुरुका 1050 देउडा गीतहरू छन्। इतिहास प्रकाशन भाग 3 मा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले कर्णालीको न्याउले देउडा भनेर लेख्नुभएको छ र इतिहास प्रकाशन भाग 3 मा रहेका गीतहरू मैले वाचन पनि गरेको छु, सुन्नुहोला र सबैले भिडियोलाई सेयर गर्नुहोला र राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई हामीले अब राष्ट्रिय विभूति बनाउनुपर्छ र राष्ट्रगुरुको विचार चिन्तन र राष्ट्रगुरुको कुरालाई विश्वव्यापीकरण गर्नुपर्छ। विश्व शान्तिका दूत राष्ट्रगुरु योगी नरहरिनाथज्यू हुनुहुन्छ। विश्वव्यापीकरण हामीले अभियान गरौँ र राष्ट्रगुरुलाई विश्वव्यापी चिनाउँ र नरहरिनाथ गाउँपालिकालाई चाहिँ देवभूमि देवकुण्ठहरूमा स्थापित गर्नुपर्छ। त्यहाँको कृषि पर्यटन र संस्कृतिलाई विश्वव्यापीकरण गरेर पर्यटन विकासमा ठुलो टेवा पुग्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। यतिखेर म चाहिँ मृगस्थलीमा पुगेको छु। मृगस्थलीमा यहाँ आमा हुनुहुन्छ, माता। राष्ट्रगुरु योगी नरहरिनाथज्यूसँग 38 वर्षसम्म बस्नुभएको माता हुनुहुन्छ। एकदमै भेट्दा एकदम खुसी लाग्छ, गुरुलाई भेटे जस्तो एउटा महसुस हुन्छ। अब 38 वर्षसम्म राष्ट्रगुरु योगी नरहरिनाथज्यूसँग बिताउनु भयो अनि गुरुसँग बितेका केही कुराहरू हामीलाई भनिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यति बेलाको हामीले गुरु जीवित हुँदाखेरिका उहाँले भनेका बाणी त हजारौँ लाखौँ छन्, 503वटा कृति पनि छन्, प्रकाशित भएका छन् होइन। अब चाहिँ राष्ट्रगुरु जन्मेको पवित्र भूमि लालु गाउँ नरहरिनाथ गाउँपालिकालाई हामीले एउटा देवभूमि देवकुण्ठ बनाउनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। र त्यस कारणले गर्दा गुरुसँग बितेका त केही पलहरू माताले भन्नका लागि अनुरोध गर्न चाहन्छु।
अब मैले भनिरहँदा भन्दा पनि तपाईँहरूको सोच त्यसलाई देवभूमि अथवा योगी भूमि बनाउने इच्छा छ। गुरु महाराजको उद्गम थलोलाई विश्वभरि योगी नरहरिनाथको जन्मभूमि हो भनेर चिनाउने तपाईँहरूको प्रयास सोच छ। त्यसका लागि तपाईँहरूलाई सत्कर्म गर्ने आशीर्वाद गोरखनाथको भूमिबाट यो नवरात्रमा र तपाईँहरू त्यो काम कर्तव्यमा कसैले आक्षेप नलाउने गरेर त्यो काम शुभ आरम्भ गर्नुहुन्छ भन्ने विश्वास छ। तपाईँहरूलाई यही आशीर्वाद छ।
अनि जस्तै गुरुसँग सुरुमा भेट हुँदाखेरि हजुर कति वर्ष हुनुहुन्थ्यो त्यसलाई?
अब त्यो वर्ष त मलाई ठ्याक्कै थाहा भएन। गुरुलाई मैले 2033 सालमा राम्ररी भेटेको होइन।
33 साल।
अनि त्यसपछि कहिले कहिले भेट्दा त्यो धेरै दिनपछि हुन्थ्यो। जब गुरुले कोटिहोमको यात्रा गर्नुभयो, त्यसकारण गुरुले सम्झाएको बेलामा यहाँ कोटिहोम छ भने बेलामा 3-4 दिन म कोटिहोममा जहिले पनि उपस्थित हुन्थेँ। लामो समयमा म बस्दैन थिएँ।
ए भने त्यति बेला सुरुमा भेट्दाखेरि हजुर त्यही कति 20-21 वर्ष हुनुहुन्थ्यो?
हो, त्यसै थियो।
ए 20-21 वर्षको उमेरबाट
उहाँले गर्नुभएको धेरै कृतिहरू छन्, तर उहाँले दिनुभएको कुनै उपदेश त धेरै छन्, तर कुनै त्यस्तो यादगार उपदेश छ उहाँको सम्झना, उहाँले चाहिँ भन्नुभएको कुराहरू?
हजुरले भनेको के सम्झना त्यस्तो के छ गुरुले?
उपदेश, अब उपदेश मेरै जीवनको उपदेश यसैलाई ठान्दछु म। जबकि हिजो धर्म के हो, संस्कृति के हो, हाम्रो पुर्खाहरूले राखेका धरोहर यिनीहरू किन आज पनि हामीले बुझेर आएका छौँ भन्ने कुरा हामीलाई थाहा थिएन। जब गुरु महाराजसँग साथ गर्दा, गुरु महाराजले समूहमा ती कुराहरू राख्दा हामी सर्वोच्च शिखरका मानव रहेछौँ। हाम्रो धर्म वैदिक सनातन रहेछ, हामी हिन्दू धर्मावलम्बी रहेछौँ। हाम्रो भूमि सबै भूगोलभन्दा उच्च ठाउँमा रहेछ। हामी सदा सर्वदा देवी देवताका सन्तति भएर यो भूमिमा आउने रहेछौँ भन्ने कुरा थाहा भयो।
ओहो, एकदमै धन्यवाद छ। र आज मृगस्थली पुगेर मैले सानो भिडियो क्लिप सङ्कलन गरेको छु, तपाईँहरूले सेयर गर्नुहोला। 38 वर्षसम्म राष्ट्रगुरु योगी नरहरिनाथज्यूसँग रहनुभएकी गुरुकी चेलीसँग कुराकानी छोटो गरेँ र म आउँदाखेरि माथिमा भेटघाट गरिरहन्छु। अब राष्ट्रगुरुको जन्मभूमिलाई हामीले देवभूमि बनाउनु छ र संसारभरि चिनाउनु छ। जसरी गौतम बुद्ध जन्मेको लुम्बिनीलाई संसारले चिन्छ र संसारका धेरै देशहरूले बुद्धिस्ट धर्म र धेरै व्यक्तिहरूले बुद्धिस्ट धर्म मान्छन्, त्यस्तै राष्ट्रगुरु एउटा विश्वका शान्तिका दूत पनि हुनुहुन्छ र चाइनाले बुद्धपछिको शान्तिको प्रचारक भनेर राष्ट्रगुरुलाई सम्मान पनि गरेको छ। त्यस कारणले गर्दा राष्ट्रगुरु जन्मेको पवित्र भूमि कालीकोट नरहरिनाथ गाउँपालिकालाई विश्वव्यापी चिनाउनुपर्छ। अब संसारका व्यक्तिहरूलाई नरहरिनाथ गाउँपालिकामा भ्रमण गर्नका लागि हामीले आह्वान गर्नुपर्छ भन्न चाहन्छु र हामी यो कुरामा केन्द्रित हुन्छौँ। धन्यवाद, भेटघाट भयो, धन्यवाद।
ओम ओम आदेश आदेश।
ओम आदेश।